लुगा पनि लथालिङ्गै छ, लथालिङ्गै। मम्मी नमस्ते। अमै मेरो छोरी आइपुगेछ। नमस्ते नमस्ते नानी, आइज बसौँ यहाँ। ए भइहाल्छ नि। अफ कस्तो गर्मी है। अफ अनि नानी के छ तेरो खबर? ए उहाँदेखि गाडीमा आउँदाखेरि गलेर बुटुक्कै भएको छु मम्मी म त। उफ अँ गलिस नि बिचरा, उहाँदेखि गाडीमा आउनुपर्छ, थोरै टाढा छैन फेरि, अनि गाडीमा आउँदाखेरि साह्रै गलिन्छ क्या। मम्मी मैले त केही कोसेली पनि ल्याइनँ है, उहाँदेखि हैरान आफ्नो ज्यान यहाँ कसरी आइपुग्छ जस्तो भएर आइपुगेको छु, के कोसेली ल्याउनु भनेर ल्याइनँ है मम्मी मैले त। तँ आइस भइगयो नि हौ, आफ्नै घर आउनलाई पनि कोसेली लिएर आउनुपर्छ र लाठी? अचम्म छ, कोसेली ल्याइनँ है मैले त भन्छ, आफ्नो घर आउनु छ कोसेली टन्न बोकेर आउँछ नि त। खै मम्मी भाउजू कस्तो भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ, उफ मर्न आँटिसकेँ। होटलमा त्यहाँ पर रोक्दै थियो गाडी, तर होटलमा के खानु, अब पुग्न आँटिहाल्यो भनेर नखाइकन आएँ, तर कस्तो भोक लागिरहेछ। भाउजूलाई भनेर त्यहाँ छिट्टो खाना पकाइदिनु भन्नु न। कता होटलमा खानु हौ, कति नमिठो बनाउँछन्, त्यही पनि अब यहाँ घर आइपुग्ने बेलामा होटलमा खान्छन् त। त्यस ठिकै गरिस्, राम्रै गरिस् नखाएर। अब तेरी भाउजू खै त्यतैभित्र कता होली, अब पकाएको थिएन भने पनि पकाउँछे, त्यति जाबो भात एकजनालाई पकाउनु कति बेर लाग्छ र, पकाइहाल्छ नि। भरिसक तातै भात भए तँलाई पनि राम्रै हुन्थ्यो, तातै भात पका भन्नु पर्ला। अब फोन त नगरी आइस् नि, यसो फोन सोन गरेर आउँदा त ठिकै हुन्थ्यो नि, अघि पाक्थ्यो, खाँदा भइहाल्थ्यो। अब पकाउन पो टाइम लाग्छ होला, अब हामीले त अघि खायौँ। खै भाउजू म आएको थाहा पाउँदा पनि बाहिर आउनुहुन्न त, कहाँ जानुभयो? कस्तो वास्ता पनि गर्नुहुन्न, आउँदाखेरि पनि को आयो को आयो जस्तो गर्नुहुन्छ। त्यही भएर मलाई त खासै आउन पनि मन लाग्दैन हौ मम्मी। उहाँदेखि आयो, यहाँ आएपछि भाउजूले वास्ता गरे पो आउन पनि मन लाग्छ, अलिक चिज गरे जस्तो हुँदा पो आउन पनि मन लाग्छ, चिज कहिले गर्नु पनि छैन। ए 2-4 दिन बसिस् भने सबै थाहा पाउँछिस् भाउजूको बानी त्यस्तै हो त्यो, कहिल्यै हाँसेर बोल्ने ओर्ने, आमा के खाने कसो गर्ने केही छैन, सोधी खोजी छैन। त्यसकै बुढासँग चाहिँ मस्की मस्की बोल्छे, हामीसँग भन्छस् भने कहिले त्यो न तेरो बाउसँग बोल्छे, न मसँग बोल्छे, न अरूसँग बोल्छे, कोही गाउँका पनि छक्क पर्छन्, कस्तै चाहिँ बुहारी रहेछ भन्छन्, कति कुरा काट्छन्। के गर्नु अब आफ्नै बुहारी हो, आफूले त अब कता कुरा काट्नु। बेउरा चाहिँ छैन है तेरो भाउजूको, पटक्कै छैन। त्यही त कहाँ गइछिन् बोलाइ हेर्नु पर्यो। भाउजू हेर्नु न कस्तो सुन्दिनन्। भाउजू बोलाउन पनि मन लाग्दैन हौ मम्मी मलाई त, कति रिस उठ्छ। महारानी आइपुग्नु भयो जस्तो छ, फोनै नगरिकन। कहिल्यै जिन्दगीमा फोन गर्ने चलन छैन है, 1 रुपियाँ पैसा खेर जान्छ जस्तो गर्छन् फोन गर्दाखेरि। म त कति चाहिँ रिस उठ्छ, सबै काम सकेर आनन्दले अब चाहिँ बस्नु पर्यो भनेर ढुक्क हुन्छ। को आइपुग्छ घरिघरि को आउँछ, झन् यो छोरी चाहिँ आउँदा त कहिले फोनै नगरिकन आइपुग्छिन्। म पनि नसुने जस्तो गर्नु पर्यो लागिरहेछ खाँचो, जहिले तहिले मैले गर्नुपर्छ भन्ने छैन नि। उनीहरूको छोरी आउँदा कहिलेकाहीँ आमाले पनि भात पकाएर दिँदा हुन्छ। कहाँ सुन्छ हौ त्यस्तो सानोतिनो बोलाउँदाखेरि, सुन्दिनँ नि। के गर्दैछ भित्र अस्याङ्ग्रे, म बोलाएर चाहिँ चुप लागेँ त। बुहारी, ए बुहारी। अब आमा छोरी भेट भएपछि यस्तो नाटक सुरु हुन्छ कि यहाँ अब पो मजा हुन्छ त नाटक हेर्न। सानो नाटक गर्छन्, एउटाले भएन अर्कोले बोलाएको छ। म त सुन्दिनँ, जेसुकै गरौँ बोलाइराखौँ, म त सुन्दिनँ, काम गर्दै थिएँ भनिदिन्छु। यहाँ आएर केही भनिन् भने पनि अलि आइपुग्छिन् यहीँ। तिनीहरूको घरमा कति नै खाइदिए नआएको जस्तो गर्छन्, 2-4 दिनको लागि आउँदा पनि यस्तो छ, 2-4 दिन पछाडि गइहाल्छु म। ए सुन्दिनँ, के गर्नु र, कति चाहिँ छे यो फेरि, कति चाहिँ कप्टी छे भने त यहाँ बस्दै गरे, म त्यसलाई एकचोटि भनेर आउँछु, नन्दा आएकी चाहिँ भात पक्का भनेर भन्छु। ल आइपुगे जस्तै छिन्। मैले अघि भनेकै थिएँ नि आइपुग्छिन् भनेर, काम गरेको गरे गर्ने पल्टिन्छु। महारानी साहेबले सुन्नु भएन कि क्या हो, बाहिरबाट नन्दले मरिमरि बोलाकी। यसो नन्द आएकी छे, के हो कसो पानी चिया के हो सोध्ने केही छैन। अचम्म छ, उहाँ भोकाले आएकी छ अरे, बाटोमा पनि केही नखाइ आएकी छ अरे, खाना पकाइदिनु पर्दैन यहाँ? सोधी खोजी छैन, केही छैन, को आयो को आयो जस्तो गर्छे आफ्नै नन्द आउँदाखेरि पनि। अब मलाई कसरी थाहा हुन्छ त मम्मी बाहिर बहिनी आउनुभएको छ भनेर? फोन गरेर आउन सकिँदैन? फोन गरेर आएको भए त थाहा हुन्थ्यो नि त।
अघि खाना पकाएर रेडी बनाउँथेँ, अब हेर त फेरि डबल खाना पकाउनुपर्छ। अघि फोन गरेको भए त यो हैरानै हुँदैन थियो नि। फोन त अब नगरिकन आई, तर फोनै नगरी आई भनेर त चुप्प लागेर यता बस्न त मिल्दैन नि त। उहाँ भोकाएर आएकी छ अरे, बाहिर यसो निक्लिनु, बाहिर निक्लिँदा पो थाहा हुन्छ त को आयो कसो गर्यो भने। किचनदेखि बाहिर निक्लिनु छैन कि किचन कि कोठा। होइन मम्मी, म यहाँ धमाधम काम गर्दैछु, देखिराख्नु भएको छ त, किन निक्लिनु म बाहिर चाहिँ? यहाँ बिजी छु म, बिजी नभएको भए निक्लिहाल्थेँ नि। हेर हेर थुतुनु, मेरो त बोली भुइँमा खस्नु हुँदैन, अघि मुखमुखी लागिहाल्छ। अब तेरी नन्द 2-4 दिन यहाँ बस्छे, त्यसलाई चाहिँ राम्रो व्यवहार गर्नु नि फेरि। मलाई जस्तै बुरुक बुरुक गरेर लिस्ने, उसलाई नराम्रो लाग्छ, उसको चित्त दुख्छ। जे भए पनि माइत आएकी हो, राम्रो व्यवहार गर्नु। तैँले राम्रो व्यवहार गरिस् भने पो उसले पनि राम्रो गर्छ त। अचम्म छ। त्यहाँ छिटो खाना पका, उसलाई भोक लागिसक्यो। खुरुखुरु। ए हाँस हाँस, यो घरको त मैले ऋणै खाइदिएको छु जस्तो लाग्छ मलाई त बेला बेला त। कति पिर दिन्छन् क्या बुहारी चाहिँ, मेसिनको शरीर जस्तो गर्छन्। उनीहरूको घरमा कोही आयो भने अघि मैले खाना पकाइदिएर रेडी बनाइदिइहाल्नुपर्छ। कति हैरान क्या। मेरै मात्रै यस्तो हुन्छ कि अरूको घरमा पनि यस्तै हुन्छ हौ? म त बुझ्नै सक्दिनँ क्या। कहिले काहीँ जान पनि पाइँदैन, कहिले काहीँ हिँड्न पनि पाइँदैन, बन्देज पुरै पिन्जडामा थुनेर राखे जस्तो गर्छन् मलाई त।